आर्थिक वर्षका लागि धानको समर्थन मूल्य प्रस्ताव पास भए किसानले प्रति क्विन्टल 17 रुपैयाँ बढी पाउने। एक वर्षमै सल्यानबाट 36 करोड मूल्य बराबरको अदुवा निकासी, मूल्य स्थिर नहुँदा अदुवा उत्पादक किसान पलायन हुँदै। समय अगावै जुम्ली स्याउ बजार पुग्दा पहिचान गुम्ने खतरा, सम्बन्धित निकायले ध्यान नदिँदा पहिचान र गुणस्तर खस्कँदै। मकैको घोगामा दाना नलाग्दा जाजरकोटका किसान मारमा, खास कारणबारे अनुसन्धान नहुँदा किसानको समस्या उस्तै।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
नमस्कार, कृषि खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। सरकारले यस वर्षका धानको समर्थन मूल्य प्रति क्विन्टल 2900 रुपैयाँ प्रस्ताव गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सिफारिसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले धानको समर्थन मूल्य प्रस्ताव गरेको हो। चालु आर्थिक वर्षका लागि मध्यम धानको प्रति क्विन्टल 2901 रुपैयाँ 83 पैसा तथा मोटा धानको 2791 रुपैयाँ 92 पैसा प्रस्ताव गरिएको मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष गत वर्षको तुलनामा प्रति क्विन्टल 17 रुपैयाँ वृद्धि गरिएको छ। मन्त्री परिषदले पास गरेपछि यो मूल्य कार्यान्वयनमा आउने मन्त्रालयले जनाएको छ। गत वर्ष मोटा धानको मूल्य प्रति क्विन्टल 2735 र मध्यम धानको 2885 रुपैयाँ तोकिएको थियो। गत वर्ष धान बाली लगाउनु अघि नै समर्थन मूल्य निर्धारण गरे पनि यस वर्ष धान रोपिसकेपछि मात्र मूल्य प्रस्ताव गरिएको हो। कृषकको लागतका आधारमा उत्पादनको उचित मूल्य प्रदान गर्नका लागि सरकारले प्रत्येक वर्ष समर्थन मूल्य तोक्दै आएको छ। व्यवसायीले कम मूल्यमा धान खरिद गरी किसान ठग्न सक्ने भन्दै सरकारले समर्थन मूल्य निर्धारण गर्दै आएको छ। धानको मूल्य तोकेपछि किसानले समर्थन मूल्यमा बिक्री गर्न सक्नेछन् भने यदि सोही मूल्यमा बिक्री नभए खाद्य व्यवस्था तथा व्यापार कम्पनीले समर्थन मूल्यमा धान खरिद गर्नेछ। किसानबाट समर्थन मूल्यमा धान खरिद गरी सरकारले कर्णाली तथा दुर्गम जिल्लामा ढुवानी गर्दै आएको छ। गत वर्ष 56,71,000 मेट्रिक टन धान उत्पादन भएको थियो। कुल 13,71,706 हेक्टर क्षेत्रफलमध्ये 12,98,226 हेक्टरमा धान खेती भएको कृषि विभागको तथ्याङ्क छ। गत आर्थिक वर्ष सल्यानबाट 36.5 करोड रुपैयाँ बराबरको अदुवा निकासी भएको छ। कृषि विकास कार्यालय सल्यानका अनुसार गत आर्थिक वर्ष अदुवा बिक्री गरे बापत 36 करोड 53 लाख रुपैयाँ जिल्ला भित्रिएको हो। जिल्लाबाट 15,272 मेट्रिक टन अदुवा निकासी भएको कार्यालयले जनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण जोन कार्यक्रम र कृषि विकास कार्यालयले विभिन्न ब्लक कार्यक्रम मार्फत अदुवा खेतीतर्फ किसानलाई आकर्षित गराउँदै आएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमले अदुवा उत्पादन वृद्धि गर्न विभिन्न कार्यक्रम सञ्चालन गरे पनि जिल्लामा अदुवा उत्पादन गर्ने किसानको सङ्ख्या भने वर्षेनी घट्दै गएको छ। अदुवाको बजार मूल्य स्थिर नहुँदा व्यावसायिक अदुवा खेती गर्दै आइरहेका किसान बिस्तारै विस्थापित हुन थालेका हुन्। बजारमा लगानी अनुसार मूल्य पाउन छोडेपछि अदुवा थोरै मात्र उत्पादन गर्ने गरेको स्थानीय अदुवा उत्पादक किसानको भनाइ छ। आर्थिक वर्ष 2075-76मा 20,090 हेक्टर क्षेत्रफलमा अदुवा लगाइएकोमा 28,392 मेट्रिक टन मात्र उत्पादन भएको थियो।
यस्तै आर्थिक वर्ष 2076-77 मा 1720 हेक्टर क्षेत्रफलमा 25,800 मेट्रिक टन मात्र अदुवा उत्पादन भएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। परिपक्व नहुँदै जुम्ली काँचो स्याउ बजारमा देखा परेको छ। स्याउ किसानले नपाक्दै स्याउ बजारमा लैजान थालेपछि गुणस्तर खस्कने खतरा समेत बढेको हो। जिल्ला कृषि विकास कार्यालय जुम्लाले भदौ 10 गते अगावै स्याउ नटिप्न आग्रह गरे पनि स्याउ व्यापारी र किसानले धमाधम बगैँचामा स्याउ टिप्न थालेका छन्। समय अगावै बजार पठाइएको काँचो स्याउ कर्णाली प्रदेशको राजधानी सुर्खेत, नेपालगञ्जका बजारसम्म पुगिसकेको छ। काँचो स्याउ लैजाँदा अमिलो हुने र जुम्ली स्याउको गुणस्तरीयतामाथि प्रश्न खडा भएको स्थानीय तहका कृषि प्राविधिकहरूले बताउँछन्। जुम्ला अर्ग्यानिक स्याउको राजधानीका रूपमा प्रख्यात छ। यहाँका हरेक घरमा न्यूनतम 50 स्याउका बिरुवादेखि 1000 भन्दा बढी बिरुवाका स्याउका बगैँचा छन्। यहाँका स्थानीयवासीको प्रमुख आम्दानीको स्रोत समेत रहेको स्याउ पछिल्लो समयमा अपरिपक्व हुँदै काँचो टिप्नाले समस्या देखिन थालेको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। नपाकेको स्याउ बजार लैजान नदिन सडक सञ्जालसँग जोडिएका स्थानीय सरकार र प्रहरी चौकीलाई अनुरोध गरिएको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। किसान र व्यापारीको अटेरीपनका कारण जुम्लाको काँचो स्याउ बजारमा पुगेको कार्यालयले जनाएको छ। बगैँचामै पुगेको व्यापारीलाई किसानले स्याउ सहजै रूपमा बिक्री गरिदिनाले जुम्ली स्याउको पहिचान गुम्ने डर बढेको हो। कृषि विकास कार्यालय जुम्लाका अनुसार बगैँचामै किसानले प्रति किलो 50 देखि 60 रुपैयाँसम्ममा स्याउ बेचिरहेका छन्। मकैको घोगामा दाना नलागेपछि भेरी नगरपालिका 2 का किसान मर्कामा परेका छन्। भेरी नगरपालिका 2 को बाहुन थाना, रिसाङ, पोखरा, पुरानो रिसाङ, दारा र तातोपानी लगायत क्षेत्रमा लगाइएको मकैमा दाना नलागेको हो। दाना नलाग्दा 20 लाख भन्दा बढी नोक्सान भएको किसानको गुनासो छ। बोटमा रहरलाग्दो मकैको घोगा लागे पनि दाना नलाग्दा किसानले बोट फाँडेर गाईबस्तुलाई खुवाउन थालेका छन्। कृषि विकास कार्यालयको अनुदानमा लगाएको मकै बालीमा घोगा नलागेको किसानको भनाइ छ। करिब 20 लाख बराबरको अनुदान सहयोग लिएका बाहुन थाना, रिसाङ, पोखरा, पुरानो रिसाङ, दारा र तातोपानी क्षेत्रका सहकारी र कृषक समूहले लगाएको मकैमा घोगा नलाग्दा मकैको बोट फाँडेर गाईबस्तुलाई खुवाएको किसानको गुनासो छ। मकैको ब्लक क्षेत्रमा वितरण गरिएको 20 लाख बराबरको अनुदान रकम मध्ये समूहलाई 3,50,000, व्यक्तिगत फार्मलाई 50,000 र सहकारीलाई 6 लाखका दरले वितरण गरेको कृषि विकास कार्यालयले जनाएको छ। मकैको ब्लक क्षेत्रमा वितरण गरिएको 20 लाख बराबरको अनुदान रकम मध्ये समूहलाई 3,50,000, व्यक्तिगत फार्मलाई 50,000 र सहकारीलाई 6 लाखका दरले वितरण गरेको कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयका अनुसार सो अनुदान रकममा किसान समूह र सहकारीले 50% जम्मा गरेका थिए। मूल बिउ 100 र उन्नत बिउ 520 किलोग्राम खरिद गरी 85 जना किसानलाई सानो चौतारी सहकारी संस्थाले वितरण गरेको थियो। अनुदान रकम पाएर उन्नत बिउ र मूल बिउको नाममा लगाइएको अधिकांश ठाउँमा दाना नलाग्ने समस्या आएको बताइएको किसानको गुनासो छ। कृषि प्राविधिकको परामर्श अनुसार भिटामिन, मल, कीटनाशक औषधिको प्रयोग गर्दा पनि मकैमा दाना नलागेको किसानको गुनासो छ। हवस् त, कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.krishipatrika.com visit गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।